खेलकुद भन्ने बित्तिकै यति निष्पक्ष क्षेत्र हो, यसले जात जनाउँदैन, समुदाय जनाउँदैन, पार्टी जनाउँदैन। यो खेलकुद एउटा विशुद्ध क्षेत्र हो। तसर्थ म आज यो पद ग्रहण गर्दैछु र यहाँहरूलाई म यो मञ्चबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जसरी खेलकुदलाई विशुद्ध रूपले एउटा निष्पक्ष एउटा समिति हो। म नुवाकोटमा आजको दिनबाट पदभार गर्दै गर्दा अबको मेरो कार्यकालभित्र म काम गर्दै गर्दा मैले कार्यभार सम्हाल्दै गर्दा म जात भन्दिन, समुदाय भन्दिन, पार्टी भन्दिन, सम्पूर्ण समुदाय, जात र विभिन्न विधाको खेलहरूलाई एउटै नजरले हेरेर म नुवाकोटमा मेरो कार्यकालमा केही परिवर्तन गर्ने पनि यहाँहरूको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा, जुन मभन्दा पूर्व पदाधिकारी साथीहरूले पनि आफ्नो कार्यकालमा नुवाकोटमा धेरै राम्रा कामहरू गर्नुभएको छ, म उहाँहरूलाई स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। मेरो हृदयदेखि नै सम्मान गरेर आज विदाई कार्यक्रम पनि राखेको छु। तपाईँहरूसँग पनि म सहकार्य र समन्वय गरेर आगामी दिनमा पनि खेलकुद विकासमा तपाईँहरू पनि टिममै रहेर काम गर्नुपर्छ भन्ने पनि म यहाँहरूलाई कुरा राख्न चाहन्छु। पूर्व अध्यक्षज्यूहरूले धेरै राम्रा राम्रा काम गरेर नुवाकोटमा खेलकुद विकासको लागि धेरै भौतिक संरचनाहरूको निर्माण गरिसक्नु भएको छ। म सबै पूर्व जिल्ला अध्यक्षहरूलाई पनि स्मरण र सम्मान गर्न चाहन्छु र आगामी दिनमा पनि पूर्व अध्यक्षहरू सबै पदाधिकारीहरूलाई म सम्झेर समन्वय गरेर अगाडि बढ्ने पनि यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो नुवाकोटमा खेलकुद विकासको लागि जति पनि हाम्रा स्थानीय सरकारज्यूहरूले पूर्व विद्युत नगरपालिकाको मेयर साहब सन्जु दाईको पालोमा होस् अथवा पहिलाको मेयर साहब होस् र हाल वर्तमान आदरणीय दाजु राजन दाईको पालोमा होस्, विद्युत नगरपालिकाको सरकार लगायत नुवाकोटको 12वटा स्थानीय तहले खेलकुद प्रति गरेको उत्तरदायित्व र राम्रा कामको लागि म सधैँ सम्मान गर्छु र तपाईँहरूसँग समन्वय र तपाईँहरूसँग सहकार्य गरेर मात्रै नुवाकोटको खेलकुद विकासमा अगाडि बढ्ने पनि म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्छु। नुवाकोटमा सबै राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूले सदैव खेलकुदलाई अलिकति निहालेर हेर्नु भएको छ। सबैले, चाहे नेपाली कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे राप्रपा होस्, सबै पार्टीका प्रमुख तथा प्रतिनिधिहरूसँग पनि म जुन यो विशुद्ध खेलकुदलाई विकासको लागि सबै पार्टीसँग पनि म समन्वय र सहकार्य गरेर अगाडि बढ्ने पनि म यहाँहरूलाई कुरा राख्न चाहन्छु। र जुन यो नुवाकोट जिल्ला खेलकुद विकास समितिको नाममा 10 रोपनी जग्गा यहाँ रहेको छ र यो हालसम्म जति संरक्षण भएको छ अझै संरक्षण गर्नु बाँकी छ। र त्यति मात्र नभएर नुवाकोटलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनका लागि ताइक्वान्डो विधा, कराते विधा, एथलेटिक्स विधा लगायत ब्याडमिन्टन विधा, विभिन्न विधाका खेलाडी, सम्मानित खेलाडीहरू नुवाकोटमा जन्मिनु भएको छ। अब मेरो कार्यकालमा म यी सम्मानित व्यक्तिहरूलाई सम्मान र सम्झेर हामी उहाँहरूलाई सम्मान गर्नेछौँ, उहाँहरूसँग पनि सहकार्य गर्नेछौँ र नुवाकोटमा जुन हामीले भुलेका अहिलेको नयाँ पुस्तालाई चिनाउनु पर्ने जुन नुवाकोटको प्रतिनिधित्व गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म नुवाकोटलाई चिनाउने खेलाडीहरूलाई पनि अब नुवाकोटले पुनः सम्झिनेछ, पुनः सम्मान गर्नेछ पनि म यहाँहरूलाई कुरा राख्न चाहन्छु।
पुरानो टिभी ल्याउनुहोस्, नयाँ लैजानुहोस्। साथै सम्पूर्ण इलेक्ट्रोनिक सामग्री खरिद गर्नको लागि सम्झनै पर्ने नाम बिन्दावासिनी ट्रेडर्स, विद्युत 2 बटार। फोन 9849032270।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2 बटार, नुवाकोट। 9851099746, 9851099364।